नमस्कार, I love Pokhara 62 च्यानलमा सम्पूर्ण दर्शकबिनहरूमा स्वागत छ। सबैभन्दा पहिले त नववर्ष 2082 को सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी स्पेसल भिडियो बनाएका छौँ। देवघाटदेखि सौराह सम्मको यात्रालाई यो दृश्यमा कैद गरेका छौँ। हामी यति बेला देवघाट पवित्र स्थल देवघाटमा स्नान गर्न गइरहेका छौँ। यो सालघारीको बाटो हुँदै हामी पवित्र स्थल देवघाटसम्मको यो पहिलो दृश्य तपाईँलाई देखाउँछौँ भने दोस्रो दृश्य सौराहका रहेका छन्, त्यो पनि हामी तपाईँलाई यो भिडियो मार्फत देखाउने कोसिस गरेका छौँ। हामी बसबाट झरिसकेपछि हाम्रो यात्रा देवघाटतिर अगाडि बढेको छ। थोरै यात्रा अगाडि बढ्ने क्रममा यो ओह्रालो भाग चढ्ने क्रममा छौँ। यति बेला निकै घुइँचो लागेको छ पवित्र स्थल देवघाटमा। हुन त वैशाखी सङ्क्रान्ति नववर्षको यो अवसर भएर पनि होला धेरै भक्तजनहरू श्रद्धालुहरू आउनुभएको छ। यो पवित्र स्थलमा नुहाउनका लागि, दर्शन गर्नका लागि आउनुभएको छ। धेरै घुइँचो लागेको छ र यही क्रममा हाम्रो सपरिवार पनि यो भिडियोमा आएका छौँ र हामी पनि यात्रा सँगसँगै गरेका छौँ। हामी बसबाट झरिसकेपछि केही ओह्रालो भाग हिँड्नु पर्दो रहेछ। हामी हिँड्ने क्रममा छौँ। रामनगरबाट हामी ओह्रालो लागेका हौँ। यो दृश्यमा तपाईँहरूले देख्न सक्नुहुन्छ। क्यामेराबाट भिडियो रेकर्ड गर्ने, कैद गर्ने साथीहरू धेरै हुनुहुन्छ यो यात्राको क्रममा। मलाई पनि मन लाग्यो यो धार्मिक पवित्र स्थलमा आउँदै गर्दाखेरि यति धेरै श्रद्धा, यति धेरै आस्था राखेर यति धेरै भक्तजनहरू आउँदै गर्दाखेरि एउटा भिडियो बनाउन मन लाग्यो मलाई पनि र यही माहौलमा मैले पनि यो भिडियोलाई कैद गर्ने कोसिस गरेको थिएँ। हुन त तपाईँ आउनुभएको छ या छैन, कसो गर्नुभएको छ पवित्र स्थल देवघाट? यदि आउनुभएको छैन भने अवश्य पनि यस ठाउँलाई अवलोकन गर्नुहोला, एकपटक आउनुहोला। पवित्र स्थल देवघाट निकै नै सुन्दर र आकर्षण रहेछ यो ठाउँ। म पनि पहिलोपटक थियो यात्रा चाहिँ मेरो देवघाटको। स्नान गरिसकेपछि त्यहाँको अवस्था दृश्य अवलोकन गरिसकेपछि एकदमै मन प्रफुल्ल भयो। निकै रमाइलो ठाउँ रहेछ देवघाट। यसरी हेर्दाखेरि कति धेरै भक्तजन आउनुभएको छ, श्रद्धालु आउनुभएको छ। मन नै एउटा छुट्टै खालको बनायो यो ठाउँ आइपुगिसकेपछि खुसी लाग्यो। म पहिलोपटक आए पनि यो ठाउँ चाहिँ एकदमै अविस्मरणीय रह्यो मेरो मन मस्तिष्कमा। र यति बेला चाहिँ हामी देवघाटको यो किनारामा आइपुगेका छौँ। देवघाटको किनाराबाट वारी किनारबाट पारी किनार जानको लागि डुङ्गा प्रयोग गरिने रहेछ यहाँ। हुन त सानो ठाउँ रहेको छ वारपार गर्नको लागि गङ्गा चाहिँ सानो भाग रहे पनि वारपार गर्नको लागि डुङ्गा प्रयोग गरिने रहेछ यहाँ। अनि वारपार गर्नको लागि यो टिकट काटेर वारपार गर्ने भन्नाले मानिसहरूको सङ्ख्या निकै धेरै भएको हुनाले पनि अब यहाँ लाइन बसेर टिकट काट्ने क्रममा छौँ हामीहरू। यहाँ धेरै साथीहरू हुनुहुन्छ, धेरै भक्तजनहरू हुनुहुन्छ, धेरै श्रद्धालु हुनुहुन्छ। यहाँ लाइन बस्नुभएको छ, पालो पर्खिनु भएको छ वारपार गर्नको लागि।
झन्डै झन्डै हामी वारीदेखि पारीसम्मको यात्रा तय गरिसकेका छौँ र निकै रमाइलो भइरहेका छन्। यो यात्राहरू एकदमै अविस्मरणीय रहिरहेका छन्। यतातिर हामी यो दोभानमा आइसकेपछि दुईवटा गङ्गाजीहरू मिसिएको यो दोभानमा आइसकिसकेपछि यहाँ स्नान गर्नेहरूको घुइँचो लागेको छ। त्यसै गरेर श्रद्धालु भक्तजनहरूले खचाखच भएको यो ठाउँ निकै रमणीय पनि बनिरहेको छ, एकदमै उत्साहित पनि बनिरहेको छ। यो क्षेत्र चाहिँ धेरैभन्दा धेरै श्रद्धालु आउनुभएको छ यो ठाउँमा। र यही आउने क्रममा एउटा सानो भाइले आफ्नो प्रतिभा प्रस्फुटन गरिराख्नु भएको छ। मैले उहाँलाई क्यामेरातिरबाट खिच्दै गर्दाखेरि उहाँले मलाई हेरिराख्नु भएको थियो। र हामी स्नान गरिसकेपछि हामी फर्किने क्रममा छौँ। यति बेला चाहिँ हामी फर्किने क्रममा यता यो झोलुङ्गे पुल रहेछ अर्को साइडतिर, यतातिरबाट फर्किने भनेर यतातिर गुफाहरू पनि धेरै छन् अरे, तर हामी गुफाको चाहिँ अवलोकन गर्न समय अलि अपुग भयो भन्नु पनि पर्छ। हामी यो बाटोमा भेटिएको शिवको यहाँ मूर्तिहरू रहेछ, यहाँ पूजा अर्चना गर्दै हुनुहुन्छ धेरै श्रद्धालुहरूले। र अनि हामी खाना खाने ठाउँमा आइपुगेका छौँ। यति बेला चाहिँ खाना खाने ठाउँमा चाहिँ हामी आइपुग्यौँ र यहाँ प्रसाद ग्रहण गरेर हामी यहाँबाट छुटिएका छौँ। अनि फर्किने क्रममा निकै लामो झोलुङ्गे पुल निकै हल्लिँदो रहेछ। वारपार गर्नको लागि मान्छेहरूको भिडभाडले गर्दाखेरि पनि होला निकै हर्लाङ हर्लाङ गरिरहेको थियौँ। र हामी यति बेला सौराहा आइपुगेका छौँ। यो भिडियो अन्तर्गत म तपाईँलाई भनेको थिएँ सौराहा पनि मैले यो भिडियोमा कैद गरेको छु भनेर। सौराहा आइपुगेका छौँ हामी। सौराहाको यो पार्कमा आइपुगेका छौँ। यतातिर भर्खरै सौराहाको यो फाँटमा आइपुग्दाखेरि धेरैजना आउनुभएको छ यहाँ भ्रमण गर्नका लागि। यो पारी जङ्गलहरूमा सफारी पनि हुँदो रहेछ। यो जङ्गल सफारीहरू चाहिँ निकै रमाइलो ठाउँ रहेछ यहाँ चाहिँ। यो यहाँ पनि नाउ प्रयोग गरेर वारीदेखि पारीसम्म लगिदिने र अनि पारी चाहिँ भेहिकलले जङ्गल सफारी गराउँदो रहेछ यहाँ चाहिँ। र यो सौराहामा आइसकेपछि मेरो पहिलो पटकको यात्रा थियो सौराहा। निकै फलदायी बन्यो, निकै आरामदायी बन्यो, निकै आनन्ददायी बन्यो। यदि तपाईँ पनि आउनुभएको छैन भने मैले यो भिडियोमा सबै प्रस्तुत गर्न सकिनँ, अवश्य आउनुहोला सौराहाको लागि।